भने दोरीमा छिर्यो भने खुट्टा भात हो, म त भात दिन्छु। अब छिर्यो भने भात दिने हो ल। यो अझै पनि स्क्रिन रेकर्ड गरेर तपाईँहरूले हाल्नुहोस् मिडियाकर्मीहरू, सुध्रेर आएन भने चाहिँ अब हात खुट्टा भाँचेर चाहिँ त्यही उतैतिर जर्मनतिरै पठाइदिने हो 100% त्यो चाहिँ। दोरीमा आयो भने त नुनसानी पिसेर त्यसको त यो अवस्थामा पुऱ्याएकै मलाई धमलाले हो, म त धमलाकै जय जयकार गर्छु ल, मलाई त बाहुनै मनपर्छ ल। हो योसम्मको शर्मिला वाइबा भनेर चिनाएको उनी ल धमला हो मेरो त ल। अब म बाहुनकै हातबाट म अगाडि बढेको छु, अनि म कसरी तामाङ तामाङ भनेर तामाङहरूको हात तान्दै जानु? तामाङहरू कहिले एकजुट हुँदैन, कहिले लाइनमा एकजुट हुँदैन, कहिले चाहिँ के भनेको थियो भने दोरीमा छिर्यो भने खुट्टा भात हो, म त भात दिन्छु। अब छिर्यो भने भात दिने हो ल। यो अझै पनि स्क्रिन रेकर्ड गरेर तपाईँहरूले हाल्नुहोस् मिडियाकर्मीहरू, तपाईँहरूले अब मलाई धेरैले खोजिरहेछ, शर्मिलाजी कता हुनुहुन्छ एकचोटि बोल्नु पऱ्यो भनेर। मलाई युट्युब मलाई गएर बोल्नु पनि छैन, मलाई हेर्नु एकचोटि बोलिसक्यो, मैले यति बोलेपछि त्यो एक महिनालाई कानमा पुग्छ, त्यही भएर त हाल्दा पनि हुन्छ। अब चाहिँ सुध्रेर आएन भने चाहिँ अब हात खुट्टा भाँचेर चाहिँ त्यही उतैतिर जर्मनतिरै पठाइदिने हो 100% त्यो चाहिँ सिधै हो ल।
होइन, अब सुध्रिनुपर्छ अलिकति। उहाँले सही ठाउँमा आवाज उठाउनु परेको, त्यो काम गरिरहेको ठाउँमा गएर जे पायो त्यही गर्ने। अब सबै ठाउँमा पानीको मूल्य 20 रुपियाँ हुन्छ त? हुँदैन नि त। त्यो ठाउँ हेरेर
त्यही कुरामा त मलाई चित्त दुखेको हो। उसले पानीको मूल्य पनि ए यो पानी 20 रुपियाँ बेच्ने भने कस्तो खालको त्यो ओडे के, अनि त्यो पुलिसलाई झारे भनेको छ एउटा कुरा, पुलिसलाई तेरो दिमाग छैन त्यो के खालको भनेर प्रहरीलाई गाली, त्यो प्रहरीहरू भएन भने त हाम्रो देशमा त कति मान्छे घटनाहरू घट्थ्यो होला ल भन्नुहोस् त।
नाङ्गै हिँड भनेर त्यसरी भन्ने होइन नि त, त्यो बोल्ने शैली नै भएको छ। त्यही भएर अब
अनि अर्को लुगा खोलेर नाङ्गा हिँडेर बिच त्यो हाम्रो फेरि गौशालाको डेस साहब यति सिधा हुन् तिनी फेरि है, यति सिधा हुन्। मैले फोन गरेर तिनीलाई मजाले भनिदिएको, मैले मजाले भनिदिएको, तपाईँहरू हामीले गल्ती नगर्दाखेरि पनि तपाईँहरू पक्रो पुर्जी लिएर चाहिँ शर्मिला वाइबा कुन कुन ठाउँ छ समात्न हुने, तपाईँहरूलाई चाहिँ के अरे त्यत्रो सामाजिक सञ्जालमै त्यत्रो बेइज्जत हुने गरेर तपाईँहरूको नाङ्गै हिँड्नु भने तपाईँहरूलाई अलिकति लाज लाग्ने रहेछ, के गर्ने त्यो मान्छेलाई कारवाही गर्छ कि नगर्ने तपाईँहरू भनेर भनेको। 3-4 दिनपछि एक्सन लिएछ, ओ शर्मिलाले गरेर भयो, शर्मिलाले गरेर यस्तो गर्यो भनेर भन्छ। अब भएन। अब
त्यही त नि भने ठिक छ। होइन, उहाँले त्यो गर्ने तरिका ठिक भएन के।
उहाँको कतिपयको भिजनहरू ठिक छ, उहाँले गरेको त्यो एयरपोर्टमा गरेको काम एकदम स्लो हान्छु म, त्यो काम एकदम राइट हो, त्यो सरकारी जग्गा हो त्यो भनेको चाहिँ, त्यसमा चाहिँ उहाँले गरेको काम यति राम्रो छ।
हो नि, हो नि, हो।
तर उहाँले त्यो 20 रुपियाँमा पानी बेच्ने, 200 300 यस्तो के गरेर थाहा छ, हलो टिभीको पत्रकार एकजना हाम्रो सरोज भाइ छ, उसलाई नै खाना खुवाउन लगाएर अनि उसकै भिडियो खिचेर भात पिरो छैन भन् भनेर लगाएर सिकाएर बोल्न लगाएर ल हेर्नु त युट्युबरहरू के भएको
ए, अनि त्यस्तो गरे त कहाँ हुन्छ त देशमा यत्रो भ्रष्ट।
मेरो आँखाले खुद, किनकि म त पत्रकार चिन्छु नि त, यत्रो अब सञ्जालमा आइरहेको मान्छे सरोज भाइलाई भात घिच्न लागेको, त्यो सरोजलाई पनि म गाली गरिसकेँ मैले, त्यसले भात घिचेको छ अनि त्यही क्यामेरा लगेर यो भात मिठो छैन भनै भाइ भनेर सिकाएर बोल्न लागेको छ त्यो धादिङमा कि बिचरा, त्यो गर्ने हो त।
ए होइन नि, त्यस्तो त गर्नै हुँदैन। जस्तै राज्य स्तरबाट कहाँ कहाँ ठगी भएको छ भनेर त्यस्तो कुरामा आवाज उठाउने पो हो त।
त्यो मेन पावर ठगीमा ल ठिक छ, त्यो मेन पावर ठगीहरूमा उसले आवाज उठाएर उसको सपोर्टमा हामी हिँड्थ्यौँ कि, तर उसले अति नै गरेको प्रहरीलाई यस्तो रे झारे रे नाङ्गै हिँड्रे यो रे त्यो रे, उसले कम्ता भनेको छ प्रहरीलाई।
हो नि,
प्रहरीको पावर देख्यो होला नि त अहिले प्रहरीले अहिले देखायो होला नि त, अहिले कस्तो तरिकाले राखेको छ अहिले।
गाइस सबैले डबल ट्याप गर्नु।
सबभन्दा गौशाला चौकी हो नराम्रो, फोहोरको चौकी हो त्यो, त्यहाँ लगेर राखेको छ अहिले।
हो त नि।
अहिले बिचरा उसको साथमा अहिले कोही पनि छैन। हाम्रो फुर्बा तामाङ छ नि, फुर्बा तामाङ,
हजुर हजुर
हाम्रो फुर्बा तामाङजी हुनुहुन्छ नि, उहाँ
हजुर हजुर।
वकिलदेखिबाट लिएर हरेक कुरा चाहिँ हाम्रो फुर्बाले मिलाइरहेछ, हाम्रो भाइले मिलाइरहेछ अहिले।
ए
यति धेरै सपोर्ट गरिरहेको छ कि फुर्बाले चाहिँ बिचरा अहिले उसलाई होइन, बिचरा अब मलाई पनि यस्तो यस्तो हो यस्तो हो भनेर भन्दै थियो मलाई, अनि मैले ठिकै छ उसको बच्चाहरूको कारणले गर्दा मात्रै मेरो मन फर्केको है, फेरि त्यस्तो होइन, फेरि उसले अझ पनि गलत गर्दैन
होइन, त्यही त, त्यो बच्चाहरू बिचरा सानो सानो रहेछन्, भर्खरै आएका होइन। अब त्यो त मलाई पनि माया लाग्यो।
त्यो पनि होइन, साना साना पनि हुन् सर, अनि त्यसपछि साना साना पनि हुन् त्यो बच्चाहरूले नेपाली पनि, उनीहरूले नेपाली पनि त्यति जान्दैन कि बिचरा, बोल्नै जान्दैन।
अब हजुर, उतै जन्मेको रहेछ क्या हो।
अनि आशिकासँग हिँड्ने एकजना दिदीलाई पनि थुनेर बौद्ध राखेको छ, मुना भन्नेलाई,
हजुर हजुर।
उसँग हिँड्ने हरेक मान्छेहरूलाई थुन्ने भनेर प्रहरीको प्लानिङै रहेछ क्या अहिलेसम्म चाहिँ।
हो।
अब फुर्बाले चाहिँ वास्तविक चिनेको त होइन, फुर्बा भाइले चाहिँ त्यही सामाजिक सञ्जालमा देखेको भएर अब एकचोटि सुध्रिन्छु भन्यो, अनि त्यही भएर मैले सपोर्ट गरेँ भने यति रुनु भएको छ अरे होइन, यति टेन्सन ल्याएर कि भित्र बसेर म यस्तो बोल्दिनँ भनेर भन्नुभयो। न्यायाधीशकै अगाडि पनि के भन्नुभयो अरे भने मैले प्रहरीलाई अभद्र व्यवहार गरेँ हो, अब आइन्दा तिम्रो यस्तो गर्दिनँ भनेर भनेको थियो न्यायाधीशलाई पनि उसले।
होइन, प्रहरीलाई मात्र होइन, कुनै पनि एउटा सामान्य नागरिकलाई पनि गएर त्यसरी कराउनै मिल्दैन नि। त्यो त अभद्र व्यवहार फेरि भोलि अर्कोले पनि हाल्न सक्छ।
त्यही त भने उसले हालेछ नि त, अनि त्यो भक्तपुरको झोलङ्गे पुलको मा हालेछ नि त, फेरि उसलाई भक्तपुरमा हालेछ नि त मुद्दा अहिले,
त्यो सुन्नु मैले, हो।
त्यो पनि हाले उसले।
त्यो अलिकति
अझ हाम्रो प्रकाश कटल दाइले त के भनेको थियो, शर्मिला मेरो दोरीमा आयो भने त नुनसानी पिसेर त्यसको भन्दा थियो दाइले झन् अझ डेन्जर गाली गर्नु।
भने त्यो नबुझेर कुन ठाउँ कस्तो हो नबुझेर गएर त्यत्तिकै त्यो बोल्न मिल्दैन नि त कसैले पनि।
त्यही त दोहोरीहरूले गरेर कति हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई कतिलाई रोजगारी मिलिरहेको छ। नेपालले केही गर्नु सकेको छैन, सरकारले केही दिनु सकेको छैन। तपाईँहरूले त अब लगभग धेरै स्टाफहरू राखेर तपाईँहरूले आफ्नो रोजगारी दिएको छ नि त होइन? त्यो दोहोरीको नराम्रो सोच्नु त हुँदैन क्या हामीले चाहिँ।
हो नि, हो नि।
अब कति मान्छेहरू पढेको हुँदैन, कति त वेटरहरू प्रायः त कतिहरू पढेकै हुँदैन, त्यस्तो केटीहरू बिचरा गएर त काम पाएको छ, एक पाइ खाना पाएको छ, त्यो सोध्दैन क्या मान्छेले चाहिँ। अहिले त यस्तो उस्तो भने महँगो छ यताउति छ भन्छ होइन, महँगो त यस्तो हुन्छ, दरबार जस्तो ठाउँमा अलि महँगो नै हुन्छ। मैले बुझेँ त्यो ठाउँ नै अब राम्रो ठाउँ हो। अब त्यो महँगोलाई बरु यस्तो छ है साउजी, यसरी हामीलाई डिस्काउन्ट चाहियो भने मिलाइदिन्छ, जसले पनि डिस्काउन्ट दिँदैन त आफ्नो ग्राहकलाई।
दिइहाल्छ नि, किन नदिनु
त्यही भएर चाहिँ हो
त्यो। अनि पहिलो कुरा आफ्नो क्षमताले भ्याउँदैन भने त्यो ठाउँमा नजाने, त्यो पनि अर्को उपाय हो।
दोहोरी नै जानै पर्छ नि, घर घरमा गएर तान त तान्दैन होला नि त मान्छेले त होइन।
त्यही त, कसैलाई पनि तानेको हुँदैन।
अनि हाम्रो यहाँ ललितपुरमा दुईटा दोहोरी खोलेको छ क्या
अब दोहोरीमा डान्स बार क्लबमा गएर पनि एमआरपीमा सामान बेच्नुपर्छ भन्यो भने त अनि फेरि ऊ मूर्ख हुने काम मात्रै हो त्यो।
हो नि। दोहोरीमा अब यस्तो हुन्छ छिर्दैन होला। अब आसी त अब धेरै त्यो दिदी चाहिँ अब सुध्रेरै आएको होला मेरो विचारमा।
सुध्रिनुपर्छ, सुध्रेन भने फेरि उही नेपाल आउनुभन्दा पहिला अब नेपालको यात्रा कि म सकेँ कि नेपाल बन्यो भनेर लेख्नु भएको थियो नि स्ट्याटस। अनि उहाँले एक्लै बनेर नेपाल बन्ने होइन, ऊ आफै सकिने काम हुन्छ कि।
नेपालमा अलिकति सक्दैन भनेको उसले अब अहिले आएर 50 वर्षको उमेरमा आएर म नेपाललाई सुधार्छु भने आशिक एउटाले मात्रै सक्छ भनेको। हाम्रो देश भनेको त महिला राष्ट्रपति बनेको देश हो हाम्रो देश त, के भनेको?
हो त्यही त भने।
उसले आफ्नो श्रीमानको लागि उसले त्यत्रो दिव्या भण्डारीले त्यत्रो आफ्नो श्रीमान त्यत्रो मारेकोलाई हत्यारालाई पत्ता लगाउन सकेन उसले। अब त्यो आशिकाले अब 20 रुपियाँ 5 रुपियाँ पानी बेच्नेहरूलाई ल्याएर अब सक्छ त? त्यो नचाहिँदो कुराहरू, त्यो हावातारीहरू। ठिक छ, मलाई धेरैले भन्दै थियो तिमीहरू तामाङ तामाङ मिल्नुपर्छ भने त तामाङ र बाहुन तामाङ तामाङ कहिले मलाई त धेरै जस्तो मलाई त यो अवस्थामा पुऱ्याएकै मलाई धमलाले हो, म त धमलाकै जय जयकार गर्छु ल, मलाई त बाहुनै मनपर्छ ल। हो योसम्मको शर्मिला वाइबा भनेर चिनाएको उनी ल धमला हो मेरो त ल। अब म बाहुनकै हातबाट म अगाडि बढेको छु, अनि म कसरी तामाङ तामाङ भनेर तामाङहरूको हात तान्दै जानु? तामाङहरू कहिले एकजुट हुँदैन, कहिले लाइफमा एकजुट हुँदैन, कहिले पनि हुँदैन।
अनि अर्को कुरा के भने चाहे जुनसुकै जाति धर्मको होस् तर पनि सही काम गरेको छ र सही तरिकाले गरेको छ भने सपोर्ट गर्ने हो नि त होइन जसलाई पनि।
हो एकदम एकदम राइट हो त्यो चाहिँ एकदम, किनकि म तामाङलाई पनि माया नगर्ने होइन, गर्ने नि हो, तर तामाङहरूको सोच अर्कै छ कि अर्कै छ। मैले तपाईँहरू नरिसाउनु होइन, हाम्रो लोसार भनेको तामाङहरूको भनेको विशेष लोसार भनेको हाम्रो दसैँभन्दा पनि ठुलो एकदम चाड हेर्नु है चाड हो।
हजुर।
तर यहाँ चाहिँ के गर्छ हाम्रो तामाङको हाम्रो जति पनि अब जिल्ला जिल्लामा हाम्रो हेटौँडातिर जिल्ला जिल्लामा अरू अरू कलाकारलाई ल्याएर त्यहाँ नचाहिरहेको देख्छु कि म। तामाङमा जस्तो होइन आफ्नो एउटा कला भनेको कला हुन्छ कि त्यसलाई ल्याउँदैन यहाँ। अब कसको तिघ्रा कसको त्यो के के दिए हेर्नुको लागि चाहिँ त्यहाँ लाइन ला हुन्छ हाम्रो गाउँमा के, त्यस्तो हुन्छ। अनि मलाई रिस उठ्ने त्यही होला, अरू कुरामा होइन। ए बाबा अरू बेलामा नभए पनि लोसारमा त आफ्नो तामाङ कलाकारहरूलाई मौका देऊ, चलेको हुँदैन नि त, तपाईँहरू जस्तो चलेको छैन नि त हाम्रो तामाङ कलाकारहरू त खासै छ त छैन नि त।
त्यही त, आफ्नो समुदायलाई त झन् आफूले अगाडि बढाउनु पर्यो नि।
अनि ल्याउँदैन यहाँ त तिख्रा देखाउन ल्याउँछ, यहाँ त के के यहाँ अनि त्यो ताइना तुइको त्यो पब्जी हान्छ क्या त्यो हेटौँडातिर आउँछ यता यता कपाल लाउँ। एक दिन त है त्यो के कार्यक्रममा भ्यालेन्टाइन हो के म त पुरा यति लामो कपाल पालेको ट्यापे मुन्द्रीहरू ल्याएर पो हल त्यसमै खुसी क्या हाम्रो गाउँको मान्छे, कस्तो अचम्म हो त्यो। त्यही भएर म त होइन माया लाग्छ तामाङ हो आफ्नो तामाङ जन्मेको भएर।
Guys, double tap, double tap.
अहिले हाम्रो अब विशु दाई हुनुहुन्छ, एकदमै चर्चित कलाकार हुनुहुन्छ, गायक होइन, उहाँ यति मायाभन्दा ठुलो जात होइन भने गीत गाउने कलाकार के, त्यो दाईलाई मौका दिनुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ।
हजुर हजुर हजुर, हो नि हो नि।
एकदम राष्ट्रिय हाम्रो एकदम राम्रो कलाकार हो कि। अब जस्तो अमिर दोङ महानायकहरू छ त्यहाँनिर, हरेक कुरो छ, छैन गर्दैन।
हाम्रो इन्दिरा गुरुङ गोली दिदी पनि हुनुहुन्छ, पुरानो कलाकार धेरै हुनुहुन्छ।
अस्ति बिरामी हुनुभएको थियो उहाँ त।
त्यही त नि।
त्यतिखेर म पनि जानुपर्छ भनेर सोचिरहेको थिएँ, पछि फेरि दिदी डिस्चार्ज हुनु भइसक्यो रहेछ, फेरि म फर्किहाल्यो।
ए
अनि यहाँ त तामाङहरू के गर्छ थाहा छ, अभियन्ता बनेर हिँड्छ, घरमा बुढी चाहिँ सुड्डी भयो भनेर अनि अर्को केटीहरूसँग लभ गर्दै हिँड्छ, त्यस्तो छ तामाङहरू यहाँ त्यस्तो।
हो त्यस्तै भएर त अनि त्यो बाहिर एउटा देखाउने भित्रभित्र अर्को गर्ने भएपछि झन् भोलि झन् आफै फसिन्छ त्यस्तो कुराहरूमा।
अनि तिमीहरू यसो भन्छ, तिमीहरू सुध्रेर बस, तिमीहरू तामाङ तामाङ एकजुट भएर बस्छ, तामाङ तामाङ जिन्दगी कहिले एकजुट हुँदैन, त्यो त लाइफमै हुँदैन।
त्यही त नि, सबैजना मिलेर अगाडि बढेको राम्रो हो हुन चाहिँ।
हो। वर्षा बहिनी चाहिँ कहाँ छ अहिले?
तर
काठमाडौँ हो? मैले आफूलाई भेटेको नभेटेको?
भेट्नुभयो होला जुनकिरीमा।
ए जुनगिरीमै डान्स गर्छ कि गीत गाउने होइन बहिनी त?
डान्स गर्ने हो।
ए मलाई हाइट चाहिँ खतरा मनपर्छ, उसको हाइट छ क्या, उसको खतरा हाइट चाहिँ राम्रो लाग्छ। आमा भ्युज त टन्नै आएछ त मेरो त हो, 570।
मेरो पनि टन्ने छन्।
त्यस्तै छ हाम्रो पनि, सबैको त्यस्तै छ।
गाली आइरह होला है, म त कमै नै हेरेको छैन है यो शर्मिला
यहाँ उस्तै उस्तो जम्मा भएछ भन्दै छन्, म हेरिराखेको।
उनीहरूले जे भने नि होला के,
त्यही त नि, मैले नि हेरेकै छैन कमेन्ट त।
मैले मेरो त यहाँ कमेरै देख्दिनँ कता हो है।
गाइस डबल
हुन्छ हुन्छ, त्यो अभियानलाई अगाडि बढाउनु, त्यो मेन पावरको केसलाई चाहिँ भेटेर सल्लाह गरौँला। अब 17-18 गते बिजी नै हुन्छु म, अनि त्यसपछि अनि भेटेर सल्लाह गरौँला नि है शङ्करजी।
हजुर हजुर, हुन्छ, हामी सबैजना सरसल्लाह गरेर एकचोटि यसमा आवाज उठाउनु पर्ने देखियो।
तपाईँको एउटा त्यो ऱ्याप गीत कस्तो राम्रो आएर छ नयाँ होइन अहिले फेरि?
अब मेरो यो हप्तामा रिलिज हुन्छ, युट्युबमा आउँछ, यसो टिकटक बनाइदिनु होला है।
हुन्छ हुन्छ, 4-5वटा टिकट बनाएर हालिदिन्छु म।
हुन्छ।
ऱ्याप छ कि ऱ्याप त्यो भन्दा नि अस्ति नै त्यो एउटा गीत थियो नि, कोसँग गाएको थियो नि त्यो तपाईँले एउटा दोहोरी जस्तै,
काउलीसँग, काउली बुढीसँग?
काउलीसँग हो कि हाम्रो शर्मिलासँग के, शर्मिला छ नि त्यहाँ राईमाजी,
ए शर्मिला राईमाझी।
त्यो दोहोरीमा गएको थियो नि तपाईँहरूले दोहोरीमा,
हजुर हजुर।
त्यो पनि भाइरल भइरहेको देखेको थिएँ मैले। त्यो पनि राम्रो
भइरहन्छ बेला बेलामा के के हो भाइरल।
गीतहरू आइरहेको देखिरहेको हुन्छ क्या यस्तो तपाईँहरूको यो सङहरू चाहिँ हेरिरहेको हुन्छ कि प्रायः,
हजुर हजुर,
त्यो भएर हुन्छ। हामी यो लास्ट गेम गरेर छुटौँ है, म नि खाना खान्छु।
हुन्छ हुन्छ।
कसले जित्यो अघि 2-3 गेम
खै म त यहाँ गफ गर्न लाग्यो, खासै ध्यानै दिइनँ त्यतातिर।
कसले जित्यो?
तपाईँ एक नम्बरमा हुनुहुन्छ।
तपाईँले नै जित्नुभयो होला सायद, तपाईँ नै बोलिरहनु भएको थियो, त्यही भएर जसले बोल्यो उसैले जित्छ के।
हो र गेम हो, मलाई थाहा नै छैन फेरि। है खाना पाक्यो? ए मेन पावर चिनेको होला नि
मैले गएर अब तपाईँहरू मुद्दा हाल्दा पनि हुन्छ भनेर भनेको, उहाँहरूले अब त्यस्तो गर्दाखेरि झन् उल्टै डराउने धम्काउने गरिरहेछ हामीलाई भन्ने कुरा गर्दै थिए।
उनीहरूलाई चाहिँ मिडियाको साथ चाहिएको होला होइन?
त्यो त मिडियाबाट आवाज उठाइदिनु भन्ने कुरा उनीहरूको।
युट्युबरहरू म नगइकन मेन पावर छिर्दैन,
त्यही त नि।
मिडिया कर्मीहरू जति पनि नेपालमा छ म नगइकन मेन पावर छिर्दैन। मलाई अगाडि साथ आउँछ पछि पछि लाएर।
त्यही त, तपाईँ हामी सबै मिल्यो भने त अनि मजाले गर्न सकिन्छ नि त।
हुन्छ, म हेमराज थापासँग नि कुरा गरौँ न भक्तपुरमा,
हजुर
हेमराज थापासँग नि
हुन्छ,
एकजुट भएर जानु पऱ्यो कि हाम्रोमा पनि केही नभए पनि हामीसँग नि 50-60 जना मान्छे हुनु पऱ्यो कि हाम्रोपट्टि पनि, अनि डराउँछ कि
हजुर हो नि। होइन, मान्छेले मान्छेको काम गरिदियोस्, अलिअलि पैसा लियोस् बरु त्योमा समस्या भएन, तर कामै नगरेर पैसा खान भएन नि त अर्काको त।
त्यो चाहिँ हो फेरि। खै किन त्यस्तो गरे अब यो नेपालमा? खै
त्यस्तै गर्ने रहेछ नि धेरै जसो ठगहरूको कामै धन्दै त्यो। कोही चाहिँ फेरि भन्ने बेलामा मेन पावर भन्ने गाउँघरमा जाने पैसा उठाउने, जसको मेन पावरै हुँदो रहेनछ फेरि, त्यस्ता पनि रहेछन् मान्छेहरू।
त अहिले त दल, अहिले त मेन पावरले भन्दा नि प्रायः अहिले दलेहरूले ठगिरहेको क्या,
हो नि, त्यही दलालीहरूको काम जस्तो।
दलेहरूले चाहिँ अब तिनीहरूलाई 10-15 हजार रुपियाँ कमिसन हुन्छ, अनि त्यो होइन 10-15 हजार खाएको चाहिँ ठुलो कुरा होइन कि, काम चाहिँ गर्नु पर्यो भन्ने कुरा हो कि मेरो चाहिँ।
मान्छेले ऋण खोजेर पैसा तिरेको हुन्छ, कसैले कति ब्याजमा ल्याएको हुन्छ होइन।
अनि म्याक्सिमम् बढी चाहिँ अहिले पीडितहरू धेरै छन् अहिले यो ठगीको उसमा।
कस्तो माया चाहिँ नलाग्ने भनेको मान्छेलाई। हो
त्यो पीडितहरूलाई एकचोटि भेटाउने कार्यक्रम गरौँ न। म 16 र 17 चाहिँ हेटौँडामा हुन्छु, अनि 18 गते काठमाडौँ फर्किन्छु।
हजुर,
अनि त्यसपछि बसेर हामी सबैजना हेमराज थापाजी लगायत मिडियाकर्मी लगायत सबैजना बसेर चाहिँ एउटा छलफल गरेर चाहिँ यो कुरालाई चाहिँ कसरी जाने भन्ने कुरा, पीडितले पनि भोलि गएर चाहिँ कुरा नफेरिदियोस्। पीडित पनि दुईवटा जिब्रो हुन्छ कि पीडितहरूको फेरि
हो हो, त्यो त हामीले मात्रै गर्नु पर्यो।
के भएर त्यो पीडितहरू कसो भने पैसा दिन्छु भनेछ भिडियो डिलिट गरिदिनु, पैसा दिन्छु भनेछ मेन पावरको बेइज्जत नगर्ने खालको पीडितहरू पनि हुन्छ। अब हामी गएपछि त अब भिडियो डिलिट गर्ने कुरा हुँदैन होइन सामाजिक सञ्जालबाट त। मेन पावरहरूले चाहिँ भिडियो डिलिट गर्नुपर्छ ज्ञान भनेर दबाब दिन्छ क्या पीडितहरूलाई, अनि तेरो पैसा त्यस्तो खालको पीडितहरू हुन्छ क्या धेरै।
त्यही भएर
त्यो त पहिले उनीहरूले विचार गर्नु पर्यो नि, पहिले समयमै पैसा रिटर्न गर्यो भने त यस्तो गर्नुपर्ने जरुरी नै हुँदैन।
त्यही त। कस्तो छ अहिले दोहोरीहरू चलिरह?
ठिकै छ, राम्रै छ हाम्रो दोहोरी त।
तपाईँको दोहोरीमा के पैसा उधारो खाएको नतिरेर स्टार लेखेर हाले हो?
भने यहाँ कोही कोही त्यस्ता पनि हुन्छ नि, फेरि त्यो त दोहोरीको समस्या अर्को छ फेरि।
दोहोरीमा पैसा नतिरेर के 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 भने स्टार तिरादियो भने
हो नि, कोही कोही त्यस्ता ठगहरू पनि आउँछन्।
दोहोरीमा गएर उधारो दिने चाहिँ त्यस्तो हो कि खाने जस्तो हो के हो?
होइन, यस्तो हुन्छ कि तपाईँको अब रेगुलर आइरहने मान्छे हुन्छन् नि, सुरु सुरुमा त राम्रै तिरिरहेको हुन्छन्, अब एउटा रिलेसन हुन्छ, आइरहेपछि चिनजान हुन्छ, अब त्यो भनेर ल त नि भनेर दियो, अनि पछि पछि पैसा ल है एक दुई दिनमा हालिदिउँला भनेपछि अब सधैँ आउने पैसा तिरिरहने मान्छेलाई त हुन्न भन्न पनि सकिन्न नि त, रेगुलर आइरहने मान्छेलाई।
ए त्यही त, दोहोरी त अब पैसा भएपछि मात्रै रमाइलो गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है।
अनि त्यस्तै मान्छेले बाँकी राख्यो, त्यसपछि मान्छे आउँछ।
अब आफूसँग पैसै छैन भने त दोहोरीमा गएर उधारो त्यो त भट्टीमा आएको त भइहाल्यो नि त्यो त होइन?
हो, त्यही त नि भने ठगहरूलाई पनि मैले एकचोटि फेरि ठिक पार्ने भन्ने सोचिरहेको छु बिस्तारै।
पैसा अनि त्यो स्टार लिएर हालेपछि आयो होला नि त कन्ट्याक्टमा।
कोही कोही त आयो, कोही कोही त आएको छैन अझै।
राम्रै मान्छेहरूले खा हो।
भन्नाले अब राम्रै अब पैसा हुने मान्छेहरू हुन् तिनीहरू, हुन त अब खै के हो, अब तिनीहरू नतिर्ने भन्ने नियतै होला कि तिनीहरूको।
ए त्यस्तो नियत हुँदो रहेछ है। अनि त तपाईँहरूको विचार के छ त अनि हाम्रो आशिका तामाङ तपाईँहरूको दोहोरीतिर आउने भन्ने कुरा छ, के छ त अनि?
होइन नि, त्यो हो, त्यही भएर देख्नु भने अहिले कति दिन भयो पसेको, अझै निस्किसक्नुभयो?
आज छुट्दैछ, आज छुट्दैछ, आज 12 दिन भयो, 12 दिनमा आज 2 दिनको म्याद थपेछ।
अब आएपछि
आज चाहिँ जसरी हुन्छ अभद्र व्यवहार मुद्दा टुङ्ग्यो आज चाहिँ, प्रहरीले नि बुझाइदिइसक्यो।
ए त्यही त, अब उहाँ पनि अलिकति सचेत भएर बुझेर मात्रै बोल्ने गर्नुहुन्छ होला नि त अब त।
आज रिहाई हुँदैछ। अब त ऊ कुनै पनि कुरामा बोल्दैन, अब त्यस्तो भइसक्यो होला।
हो नि,
अब कुनै पनि कुरामा ऊ बोलेर ऊ गर्ने सक्दैन कि। अब यस्तो हुन्छ मान्छेको दोहोरी भनेको, डान्स बार भनेको, लन्च बारहरू भनेको, दरबारमा चाहिँ म्याक्सिमम् बडीहरू चाहिँ आफ्नो प्रपर्टी हुन्छ कि, आफ्नो लगानी गरे हुन्छ कि, प्राइभेट हो त्यो भनेको चाहिँ।
हो नि, हो त,
हामीले गर्न सक्ने भनेको चाहिँ हामीले सरकारलाई धक्काउनु पर्यो। केपी बालाले किन यति गर्यो भने केपी बाला भन्ने हो नि त। यो त आफ्नो दुःख सुख गरेर कता दोष आफूले गीत गाएर हुन्छ कि हिजोको दिनमा वेटर काम गरेर गीत गाएर कलाकार बनेको केटा ऊहरूलाई गएर यसलाई यतिमा भन्ने अधिकार चाहिँ आशिका तामाङलाई छैन पनि एउटा कुरा है मेरो विचारमा चाहिँ।
हो त, त्यो कुरा हो। र राज्यले ट्याक्स कम गराउनु पर्यो कि राज्यको भ्याट कम गराउन सक्नु पर्यो?
अनि अब त्यही अब उसले गर्न पनि कस्तो काम गरेछ भने जो मान्छे त्यो अलिकति हुन्छ नि त्यो बोल्न नसक्ने खालको मान्छेहरूलाई गर्दा क्या उसले।
निम्न वर्गकाहरूलाई हो, अलि निम्न वर्गका जुन तल तलका मान्छेहरू हुन्छ उनीहरूलाई कराएर के फाइदा?
हजुर मैले त्यो हेरिसकेँ, तर मलाई गाली धेरै आइरहेछ। मैले त्यो मलाई गालीमा मतलब पनि छैन। मैले चाहिँ के भनेको थिएँ भने दोहोरीमा छिर्यो भने खुट्टा भात हो, म त भात दिन्छु, अब छिर्यो भने भात दिने होला। यो अझै पनि स्क्रिन रेकर्ड गरेर तपाईँहरूले हाल्नुहोस् मिडियाकर्मीहरू, तपाईँहरूले अब मलाई धेरैले खोजिरहेछ, शर्मिलाजी कता हुनुहुन्छ एकचोटि बोल्नु पऱ्यो भनेर। मलाई युट्युबमा गएर बोल्नु पनि छैन, मलाई हेर्नु एकचोटि बोलिसक्यो, मैले यति बोलेपछि त्यो एक महिनालाई कानमा पुग्छ, त्यही भएर त हाल्दा पनि हुन्छ। अब चाहिँ सुध्रेर आएन भने चाहिँ अब हात खुट्टा भाँचेर चाहिँ त्यही उतैतिर जर्मनतिरै पठाइदिने हो, 100% त्यो चाहिँ सिधै होला।
होइन, सुध्रिनु।